सबैजनालाई मेरो बिहानी चाहिँ पानी खाएर हुन्छ। म चाहिँ पानी खाँदै यो हिमालको सिन हेर्दै बसिरहेको थिएँ के। अनि पानी खाइसकेपछि म गएँ दुध छोड्न। हाम्रो घरमा चाहिँ भैँसी छ अनि त्यसको दुध चाहिँ हामी अरूलाई महिनावारी दिन्छौँ के, 1 लिटर आधा लिटर। अनि म दुध छोडेर आएपछि म गएँ भैँसी धपाउन। जङ्गलमा त धपाउनै पर्यो। अब घरमा घाँस काटेर कति काट्नु होइन त साथीहरू, भैँसीलाई थोरै घाँसले फेरि पुग्दैन। यो रुख हेर्नु न साथीहरू, बिचरा हिजो काटिदिए के एउटा मान्छेहरूले। अनि कस्तो अग्लो ठुलो थियो, हामीहरू सानो हुँदाखेरि देखेको। मैले चाहिँ यो क्लिप सानो राखिदिएको के, मैले कुनै पनि भिडियोमा त्यति आफ्नो फेस देखाएको छैन, तर मैले आज देखाएको छु ल साथीहरू। भैँसी धपाउँदै गर्दाखेरि मैले लिएको सानो क्लिप हो यो चाहिँ। यताको सिन हेर्नु न साथीहरू, एउटै सिन कति देखाउनु, तर देखाउन मन लागिहाल्छ, के गरौँ, आदत से मजबुर। अनि यो के हो तपाईहरूलाई थाहा छ? यो चाहिँ भर्खरै फल्दैछ के, पछि फुल फुल्छ के यसको। हामीले सानोमा खान्थ्यौँ के साथीहरू, बाख्राले नि खान्छ, मान्छेले नि खान्छ। म चाहिँ भैँसी धपाइसकेपछि फर्तीमो खोज्न आएको के, गुच्छे च्याउ भन्ने त्यो पाउँछ कि भनेर, तर पाएन।
अब चाहिँ घरतिर लागेको, केही पाएन।
हेर्नुहोस् मेरो अनुहार।
च्याउ खोज्न हिँडेको मान्छे केही पाएन। हिमालय।
मैले हिमाल हेर्नु त भने, तर हिमाल देखिएन के, मेरो जुम वानको थियो अनि त्यही भएर देखिएन। योमा चाहिँ देखिरहेको छ होला I think भनेर सोचेर हिँडेँ। म चाहिँ च्याउ नपाएर घरतिर जाँदैछु है। यो चाहिँ हाम्रो 360 भ्यू है साथीहरू, कस्तो देखिरहेछ कमेन्ट गर्नुहोला। यो घर चाहिँ किन देखाएको भनेपछि साथीहरू, यो माथिको त्यो छ नि छाना, त्यो चाहिँ काठ हालेको भएर कति राम्रो देखिरहेको थियो कि, त्यही भएर मैले यो घर पनि देखाइदिएको, हिमालको तल घर। जस्ट इमेजिन, वाउ छैन त साथीहरू घर। यो चाहिँ हो मेरो गाउँ, राम्रो ठाउँ घुम्न आऊ भनेर कति भन्नु। कोस कोसको सपना छ साथीहरू यसरी प्लेन चढेर विदेश जाने? मेरो त सपना छ धेरै ठुलो, होप पुरा होला। मैले यो खेत चाहिँ किन देखाएँ भने चाहिँ साथीहरू, आज चाहिँ हाम्रो काम यही खेतमा छ कि मल बोकेर जाने। यो चाहिँ मल बोकेर जाने बाटो देखाइदिएको है तपाईँहरूलाई मैले। कस्तो अप्ठ्यारो छ यो बाटो जाने, हेर्नु न, खेतमा जाने बाटो कति अप्ठ्यारो छ कि हेर्नु। यहाँदेखि भारी बोकेर अझै यस्तो माथि चढेर जानुपर्छ कि साथीहरू, गाह्रो छैन त। यो आवाज सुन्नुभयो? यो मौरीहरू कति धेरै थियो कि यसमा। यो पिपलको त्यो सानो सानो गेडा टाइपको हुन्छ त्यस्तोमा मौरीहरू एकदमै धेरै थियो, किन होला? हाम्रो गाउँको बाटो हेर्नु न साथीहरू, कति राम्रो भएको छ।
तर हाम्रो यो म माथि देखाइदिन्छु है, त्यो पुल चाहिँ नबनेर गाडी आउँदैन कि, बाटो मात्र राम्रो बनेर के गर्नु। मान्छेलाई भालुबाट बचाउने कि भालुलाई बचाउने हो साथीहरू? खै हाम्रो गाउँमा त लास्टै भालु आउँछ आजकल। यो देखेर केही बुझ्नुभयो साथीहरू? यो फलेको हाँगाहरू सबै झुकेको छ कि छैन? मान्छे जतिसुकै सक्सेसफुल होस्, धनी होस्, तर त्यो मान्छे झुक्नुपर्छ भनेर हामीलाई यो हाँगाहरूले सिकाउँछ कि साथीहरू। यहाँ चाहिँ नयाँ घर बन्न लागेको रहेछ। मेरो पनि सपना छ नयाँ घर बनाउने। म चाहिँ घर आइसकेपछि खाना खानतर्फ लागेँ। हाम्रो आज मल बोक्ने काम थियो कि साथीहरू, त्यही भएर खाना छिटो खाएर मल बोक्नु पर्ने थियो। अब काम गर्नको लागि तागत चाहिन्छ, त्यसको लागि खाना त खानै पर्यो होइन त। म चाहिँ खाँदैछु खाना। मैले चाहिँ डाइरेक्ट मल खनाइसकेको भिडियो बनाएँ कि बिर्सेछु, त्यही भएर यो चाहिँ हामी फर्किँदै गर्दाको भिडियो हो। यता चाहिँ छु म, यो भिडियोको ओनर रे। यहाँ चाहिँ छ यत्रो मल, जुन चाहिँ हामीलाई आज खेतमा लानु पर्ने छ कि साथीहरू। भारी बोक्दै के भिडियो बनाउनु मन लाग्यो होला है। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। अन्तिमसम्म हेर्नुभएको छ भने thanks for watching, lots of love, Maya, bye bye.